नमस्ते, स्वागत छ। आफन्त के आफन्त यो इष्टमित्र है, सबै इष्टमित्रलाई भनिनँ है मैले, इष्टमित्र धेरै राम्रो पनि हुनुहुन्छ, धेरै पोजिटिभ सोच मान्छे पनि हुनुहुन्छ होइन। तर मैले दुई चारजना आफन्त, दुई चारजना इष्टमित्रहरू हुन्छु जुन चाहिँ मैले बालखामा चिनजान भएको साथीभाइहरू है, आफन्तहरू, कोही आफन्तहरू पनि नजिक आएर मजाले बोल्न चाहनुहुन्न के, अलि टाढा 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 हुनुहुन्छ है। अनि म यसो हेर्छु किन होला यस्तो वैमनस्यता, यस्तो किन हामी दूरी, किन हामीमा के चाहिँ यस्तो नराम्रो हुन्छ र हामी, यसको अर्थ यो होइन के फेरि, यसको अर्थ यो होइन फेरि मैले गल्ती गरेँ, मैले गल्ती केही गरेको छ भने मलाई भन्नु पर्यो आएर के, मेरो गल्ती यस्तो छ, तेरो गल्ती यस्तो छ, तेरो यो मलाई भन्यो भनेदेखि मैले माफी माग्छु यार, मेरो गल्ती हो भने म स्वीकार्छु। तर गल्ती केही पनि हुँदैन के, कुरा काट्नलाई मात्र। हिजो 10-15 वर्ष अगाडि गरी नखाँदाखेरि आफन्त, ती आफन्तहरू जुन इष्टमित्रहरू कहिले गरी खान्छस् है, गरी खान सक्दैनस् होला नि, सिधै मुखमा आएर भन्थ्यो, मेरो बुढीलाई आएर भन्थ्यो, मेरो श्रीमतीलाई आएर भन्थ्यो होइन, कस्तो प्याचा प्याचा भनेको। आज जब सक्षम भएर गरी खाएर हेर्नु त, यस्तो दामी दोकान, यस्तो मजाले उज्यालो ह्याप्पिनेस, यति खुसी। म तपाईँहरू बिचमा म दुर्व्यसनी अहिले एउटा केही दुर्व्यसनी छुइनँ म है, एउटा दुर्व्यसनीको नाममा एउटा म चिया खान्छु है, दुध हालेको चिया खान्छु, एकदम मलाई मनपर्छ, त्योभन्दा बाहेक मेरो दुर्व्यसनी छैन। त्यही पनि नि म यति पोजिटिभ जिन्दगी बाँचेर म कसैलाई दुःख दिँदिनँ, कसैलाई नराम्रो भन्दिनँ, म कसैलाई नराम्रो भन्न पनि नपरोस् के, म त्यो जीवन बाँचेर म तपाईँहरूको बिचमा कति हाँसेर गरिरहेको। तर यो आफन्त इष्टमित्र दुई चारजना 10-20 जना आफन्तहरू हुनुहुन्छ नि, म्याक्सिमम् भनौँ न, किन लुकाउने कुरो होइन, म्याक्सिमम् त्यो आफन्तहरूको यसो हेर्नुपर्छ सोच के, ओहो हेर्न पर्छ कि देखिन्छ कि बा भने हिजो सम्झाउनेहरू, हिजो मलाई बुझाउनेहरू, हिजो पोजिटिभ कुरा गर्नेहरू, हिजो निकै आफैले आफैलाई चाहिँ महान एउटा भनौँ न एकदम पढे लेखेको शिक्षित भनाउँदाहरू है, आफन्तहरू खोइ आज कहाँ गए तिनीहरू? आउनु है, उहाँहरू आउनुहुन्न, उहाँहरूलाई किनकि जलस हुन्छ क्या, खुसी देखियो नि त मान्छेलाई। मैले यसो विचार गरेको आफन्त इष्टमित्रलाई म्याक्सिममै भनेको समाज हामी त्यस्तै नै रूपान्तरण हुँदैछौँ कि म्याक्सिमम पनि एक अर्कालाई खुसीको माहौल भयो भने एक अर्कालाई अह वास्ता छैन के। जब दुःख पायो, जब दुर्व्यसनी भयो, त्यो मान्छेको कुरा काटिन्छ, त्यो समाजमा त्यसलाई खसालिन्छ, त्यसलाई गिराइन्छ के। लामो कुरा हुन्छ भन्दै भन्दै आजको दिन तपाईँहरूको शुभ बितोस्।